हेलो नमस्ते सबैजनालाई, म युट्युब च्यानल छेलुङ्गाबाट उपस्थित भइसकेको छु। आज म हाम्रो गाउँको बिहामा उपस्थित छु। मैले बिहाबाट हाम्रो गाउँमा बिहा गर्दाखेरि के के रिवाजहरू, जस्तो घर भित्र्याउने अवस्थादेखि लिएर के के रिवाजहरू, सामान्यतया घर भित्र्याउने, घरमा आएर हुने रिवाज रीतिरिवाजहरूलाई दर्शाउन गइरहेको छु। तपाईँहरूले निश्चय पनि मेरो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दछु। अब यहाँ विशेष गरेर यहाँ पाथी भर्ने कार्यक्रम चलिरहेको छ। अब पाथी कसरी भरिन्छ, एउटा कुरो के हुन्छ भन्दाखेरि बुहारी भित्र्याउने बेलामा सासू टाठो छ कि बुहारी टाठो छ भनेर जानकारी लिनको लागि पाथी भर्ने चलन चलाइएको हुन्छ। पाथीमा पैसा राखिन्छ, पैसा राखिसकेपछि त्यो पैसा कसले धेरै भेटाउँछ त्यो अलि तगडा र टाठो भन्ने बुझिन्छ। यहाँ सुरु भइसकेको छ। यहाँ चामल
कोही बसे भए हुन्थ्यो नि एउटा केहीमा।
पाथी चामल तयार भइसकेको छ। उहाँ सासू हुनुहुन्छ अनि यहाँ आजको नौली दुलै हुनुहुन्छ। यहाँ पाथी छ, पैसा खै
यहाँ आउँदै
ल सिक्का आउँदैछ है, पख्नुहोस्। पैसा नआउँदासम्म यहाँ यत्रोजना मान्छे हेर्न तयार हुनुहुन्छ है, रेडी भएर बस्नु भएको छ हेर्नको लागि। ल तपाईँहरू सबैले हेर्न सक्नुहुन्छ। प्लिज कृपया सबैजनाले मेरो भिडियोलाई लाइक र कमेन्ट गर्न अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यो पाथी भर्दाको लागि यी चिजको बन्दोबस्त गरिएको हुन्छ। ल हेर्नुहोस्, यहाँ सिक्का छ, कतिवटा छ गर्नु त? 9वटा सिक्का छ, जनै छ अनि सुपारी छ। सुपारी, जनै र 9वटा सिक्का छ। 9वटा सिक्कामा सासूले धेरै भेटाउने कि बुहारीले धेरै भेटाउने भन्ने कुराको आजो पाँचो गरिन्छ। त्यसपछि अरू एकैछिनपछि तपाईँहरूलाई देखाउने नै छु। ल पख्नुहोस् है।
के फर्काइदिनु
ल पैसालाई त्यसरी राखिन्छ, हेर्नु है, हेर्नु है त पैसालाई कसरी राखिएको छ।
बुहारीले
ल हेर्नुहोस्,
तैँले पनि होला होइन।
यहाँ पैसाहरू राखियो, बिच बिचमा पैसाहरू राखिएको छ, पुरै पैसाहरू राखिएको छ, तपाईँहरूले हेर्नु होला। ल हेर्नुहोस् है त, चामल भर्नु भएको छ, उहाँ बुढी सासू हुनुहुन्छ दुलाको हजुरआमा। ल पैसाहरू राखियो है, त्यहाँ पैसाहरू राखिएको छ, त्यहाँ हेर्दै जानु होला। ल अब पैसा राखिएको छ, पैसा राखिएको छ। अब दुईजनाले समातेर ल हेर्नुहोस्, ओ त्यो ल अब त्यहाँ खोज्ने काम हुन्छ। ल हेर्नुहोस् है त, ल हेर्नुहोस्, अब त्यहाँ खोज्ने काम छ। ल यता राखिन्छ है पैसा, यता बुहारीले एउटा भेटाइसकेको अवस्था छ है।
तिम्रो यता राख है। आमा खै, आमाको कतिवटा आयो?
ल
ल त आमाको हात
ल है, यो बुहारीले चारवटा भेटाइसक्नुभयो, आमाले बल्ल एउटा,
कतिवटा आउनु पैसा?
ओ आमाले भेटाऊ भेटाऊ भन्नुभएको छ।
आमाको कतिवटा आउनु खै ल्याउनु। ल अझै खोज्नु, अझै खोज्नु।
ल हेर्नुहोस् है त, यो पाथी, यसलाई भन्छ पाथी भर्ने कार्यक्रम भन्छ। यो पाथी भरिरहेको छ।
त्यति आइछ नातिको बुढी भनेपछि त।
ल
ल खोज्नु।
ल हेर्नुहोस्,
रमाइलो हो क्या यो। यतापट्टि यो भाउजू यो आमा।
यहाँ खोजिरहेको पैसा अझै पुरै भेटिएको छैन।
ए बुहारी त्यो एउटा त्यही भएर रमाइलो गराउनु खोजेको, अझ एउटा भेटियो होइन खोज
9वटा सिक्का हो, 6वटा मात्रै भेटिएको छ है,
होइन।
7वटा 8वटा भेट्यो ल एउटा बाँकी छ अझै।
7 8वटा 8
ल
त्यो यो रमाइलो गराउनु हो कि कता कति हालिदिएको। पैसा दिने ढाँट्या मात्र। 4 5 6 7 8वटै छन् के बाबु।
9वटा हो, 9वटा हो।
आमाका दुईटा।
खोज अझै एउटा सिक्का भेटिएको छैन, खोजी कार्य हुँदैछ है। ल
ए बजे यहाँ रहेछ खोदा रहेछ। हात होला नि उही के बुढी तिमीलाई टिप्को दियो कि बुढीले।
ल यो थियो पाथी भर्ने कार्यक्रम। यस्तै गरी पाथी भरे, यसलाई पाथी भर्ने भनिन्छ।
3 फेर हो क्या, 3 फेर।
पाथी यस्तै गरी भरेर के गरिन्छ त भन्दा सासु बुहारीको चालाकी, को कति तगडा टाठो छ, को कति सक्षम छ भन्ने कुरालाई यो पाथी भर्ने चलनले दर्शाएको हुन्छ। र सबैजनाले यो मेरो भिडियोलाई हेरेर वाच गरेर सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनुहुन्छ भन्दै अहिलेलाई यति नै। फेरि अर्को भिडियो, फेरि अन्य कार्यक्रमहरूको भिडियो पनि देखाउनेछु। हस्त धन्यवाद। ए बिहाको कार्यक्रम छ, यहाँ रोटाहरू पाकिरहेका छन्। यहाँ आमा समूहहरू हुनुहुन्छ। आमा समूहहरूले रोटा पकाउने ओर्ने गर्नुभएको छ। आज दिनभरि रोटाहरू पाक्छ यहाँ। यसलाई हेर्नुहोस् है त, ए आमा समूहकाले रोटा पकाउने पुरै कार्यक्रम, यस्तो कार्य बिहा भनेपछि एक किसिमको ठुलो चाड अथवा एउटा जिन्दगीको परिक्रमा गर्ने मानिन्छ। त्यसो हुँदाखेरि यहाँ रोटाहरू पाएको छ, तल भोजको व्यवस्था छ, त्यो पनि मैले एकैछिनमा तपाईँहरूलाई देखाउँछु।